प्रतिनिधि र प्रदेश सभाको पहिलो चरण निर्वाचनका लागि सुरक्षाको भरपर्दो व्यवस्था मिलाइएको निर्वाचन आयोगको भनाई। ढुक्क भएर मतदान प्रक्रियामा सहभागी हुन मतदातालाई प्रमुख आयुक्त यादवको आग्रह। पञ्चायतकालदेखि नै केन्द्रमा पहुँच भएर पनि विकास निर्माण सम्बन्धी माग भने सुनवाई नभएको डडेलधुरावासीको गुनासो। सदरमुकामसँगै जोडिएको बस्ती भए पनि वादी समुदायसँग भोट माग्न बझाङका कुनै उम्मेद्वार पुगेनन्। बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजना स्वदेशी लगानीमा निर्माण गर्ने सरकारको निर्णय। EPC मोडलमा बन्ने सो आयोजनाको जिम्मा नेपाल विद्युत प्राधिकरणलाई। जिम्बाब्वेको नयाँ राष्ट्रपतिमा नानङ्गवाद्वारा शपथ। पूर्व राष्ट्रपति मुगाबेलाई पिता, गुरु र साथीको संज्ञा। र ICC 2020 महिला विश्वकप क्रिकेटको एसियाली छनौटमा नेपालको पहिलो जित। डिफेन्डिङ च्याम्पियन झापा 11, मेची नेत्रालय काँकरभिट्टा गोल्ड कप फुटबलको पहिलो चरणबाटै बाहिरियो। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले प्रदेश तथा प्रतिनिधि सभाको पहिलो चरण अन्तर्गत पर्सि हुने निर्वाचनमा सुरक्षा व्यवस्था चुस्त पारिएको बताउनु भएको छ। राजधानीमा आज आयोजित साक्षात्कारमा प्रमुख आयुक्त यादवले सुरक्षा व्यवस्था चुस्त पारिएकाले निर्भीकताका साथ मतदानमा सहभागी हुन मतदातालाई आग्रह समेत गर्नुभयो। उहाँले पहिलो चरणमा निर्वाचन हुने हिमाली तथा उच्च पहाडी क्षेत्रका 32 जिल्लामा विशेष सुरक्षा व्यवस्था लागू भइसकेको भन्दै भयरहित वातावरणमा ढुक्क भएर मतदानमा सहभागी हुन सबै मतदातालाई आग्रह गर्नुभएको हो।
सब सुरक्षित छौँ हामी। सुरक्षा व्यवस्थाको पूर्ण प्रत्याभूति हामीले प्राप्त गरिसकेका छौँ। 32वटा जिल्लाको विशेष अवस्थामा अहिले विशेष किसिमको सुरक्षा कार्ययोजनाहरू लागू भइसकेको छ। यसमा ढुक्क भएर हामी सबै अगाडि बढ्नको लागि आग्रह गर्न चाहन्छु। यसमा कतै भी अब कुनै किसिमको डर त्रासको वातावरण छैन।
उहाँले मतदान प्रक्रियाका लागि महिला र पुरुषको छुट्टा छुट्टै लाइन तथा अशक्त व्यक्तिका लागि विशेष व्यवस्था मिलाउन निर्वाचनमा खटिने मतदान अधिकृतलाई निर्देशन दिइसकिएको पनि बताउनुभयो। पहिलो चरणको निर्वाचनको मतगणना 21 गते हुने दोस्रो चरणको निर्वाचनपछि सँगै गर्ने हुँदा 10 दिनसम्म मतपेटिका जिल्लामा सुरक्षित राख्नका लागि पनि निर्वाचन अधिकृतहरूलाई आयुक्त यादवले निर्देशन दिनुभएको छ। पहिलो चरणमा पर्सि 10 गते आइतबार 32 जिल्लाको प्रतिनिधि सभातर्फ 37 र प्रदेशसभातर्फ 74 निर्वाचन क्षेत्रमा मतदान हुँदैछ। यसैबीच फरक प्रसङ्गमा प्रमुख आयुक्त यादवले राजपत्राङ्कित द्वितीय श्रेणीका 6 जना कर्मचारी सरुवाको विषयमा 24 घण्टा नबित्दै बोली फेर्नु भएको छ। आयोगले हिजो विज्ञप्ति निकालेर गृह मन्त्रालयले गरेको कर्मचारी काज सरुवाका लागि सहमति नदिने निर्णय भएको जानकारी दिएको थियो। पत्र पाएको 24 घण्टाभित्र कर्मचारी सरुवाको सकल फाइल उपलब्ध गराउन पनि आयोगले गृह मन्त्रालयलाई निर्देशन दिएको थियो। आज रिपोर्टर्स क्लबले गरेको साक्षात्कारमा भने प्रमुख आयुक्त यादवले निर्वाचन आयोगको सहमतिमा नै सरकारले राजपत्राङ्कित द्वितीय श्रेणीका 6 जना कर्मचारीको सरुवा गरेको बताउनु भएको हो।
प्रदेश र प्रतिनिधि सभाको पहिलो चरणमा हुने निर्वाचनका लागि निर्वाचन आयोगले आजदेखि मतदाता परिचय पत्र वितरण सुरु गरेको छ। पर्सि हुने मतदानका लागि भोलि पनि मतदाता परिचय पत्र वितरण गरिने निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। प्रवक्ता ढकालका अनुसार गत स्थानीय तह निर्वाचनमा परिचय पत्र लिन बाँकी रहेका तथा गत भदौ 3 गतेसम्म मतदाता नामावलीमा नाम दर्ता गरी भदौ 5 गतेसम्म 18 वर्ष उमेर पूरा गरेका एवं नामावली सार्न सच्याउन निवेदन दिएका मतदाताहरूलाई परिचय पत्र वितरण गरिनेछ। आयोगले परिचय पत्र वितरणसँगै मतदाता सचेतना अभियान पनि सञ्चालन गरेको छ। विभिन्न क्षेत्रमा मतदाता शिक्षा कार्यक्रम नपुगेको गुनासो बढिरहेका समय आयोगले परिचय पत्र वितरणसँगै शिक्षा कार्यक्रम पनि सञ्चालन गरेको हो।
बालवाला प्रधानमन्त्रीको जिल्ला र पञ्चायतकालदेखि नै केन्द्रमा पहुँच भएको जिल्लाको रूपमा डडेलधुरालाई धेरैले चिन्छन्। तर राजनैतिक रूपले शक्ति केन्द्र भए पनि विकासका दृष्टिकोणले सुदूरपश्चिमका अन्य जिल्लाभन्दा फरक छैन डडेलधुराको अवस्था। विकास मागेको धेरै भए पनि आफ्ना मागको सुनवाई नभएको डडेलधुरावासीको गुनासो छ। एक रिपोर्ट।
जिल्लाको विकट मानिने गोगनपानीबाट 2 दिनको पैदल यात्रा गरेर सदरमुकाम आइपुगेकी पार्वती नाथले गाउँमै मोटर बाटो पुर्याउने आश्वासन सुनेको धेरै भयो। अहिले पनि भोट माग्न आउनेहरू गाउँमा मोटर बाटो पुर्याउने भन्दैछन्। यस्ता कुरामा विश्वास गर्ने पक्षमा छैनन् पार्वती यसपटक।
सुविधा दिनु, सडक दिनु, गाडी मोटर चलाउनु सबैतिर भन्नान् भन्न, तर अब गरिदिए हो, गरिदिए हामीलाई सबैतिर निको भयो कि जान्नु लाटा सुद्धा मान्छे हम केही पनि जान्दैन। सुविधा गरे हामीलाई राम्रो। अब यसो दुर्गम ठाउँमा निको दिए हामीलाई गोट्टो क्या निको भोट हम सबैलाई दिने। अब विश्वास कुरा गर्दा विश्वासी छ हम त लाटा सुद्धा मान्छे साँची हो भन्छ सोच्छौँ हम त।
चुनावका बेला भोट माग्नेले समेत आफूहरूको कुरा नसुनेर आफ्नै राग अलाप्ने गरेकोमा डडेलधुरावासीको गुनासो छ। गुजेली लेकी तारादेवी पन्तले छोरा विदेश पठाउन जग्गा धितो राख्नु परेको पीडा सुनाइन्। स्वदेशमा रोजगारीको अवसर सिर्जना गर्नुपर्ने उनको माग छ।
हाम्रो कुरा नसुनेर हाम्रो बिन्ती पत्र चढाए पनि उहाँ दिँदैनन् केही पनि। हाम्रो समस्या परेको बेला हाम्रो छोरा ती विदेश गया, एक कपडा लगाएर पढेका हुन्, विदेश गए, आफ्नो घर जग्गा दिएको राखेर गए भने यसो अर्दिए भने हामीलाई कहिले हेरे के हाम्रो फेलै राखिदिए।
चुनावका बेला पनि नेताले आफ्ना कुरा मात्रै सुनाउने गरेकोमा डोटी घटालका टीका पल्लेलाई रिस उठेको छ। मत माग्न त आफ्ना कुरा मात्रै लाद्नेले जितेर गएपछि क्षेत्रको विकास गर्छन् भन्ने यिनलाई पनि लागेको छैन।
अब हाम्रो कुरा केही पनि सुन्दैन, ईश्वरलाई भन्नान् विकासको क्रममा अब केही छैन, अहिलेसम्म लागू केही पनि छैन, सुन्दैनन् हाम्रो कुरा कहाँ सुन्छन्। अब यो चुनावको बेला पक्का सुन्नान्, क्या सुन्नान्, सब सुन्नान्, तैपनि कोही सुन्दैन। चुनावको बेला गर्छु भन्छन्, तैपनि भोलिएनन् है तसै।
गाउँमा आयोजित सभामा नेताको भाषण सुनेर फर्किएकी हटगाउँकी जयन्ती हमालको बोलीमा पनि आक्रोश छ। गाउँठाउँका समस्याका बारेमा भन्दा पनि नेताहरूले अरूको गाली र आफ्नो बखान मात्रै गर्ने भन्दै उनले त्यस्ता कुरा पत्यारिलो नभएको सुनाइन्।
अमीरको सबको सीमा छ, गरिबको कसैको पनि छैन। हामीलाई कसैले पनि दिँदैनन्, हाम्रो कुरा सुन्दैन। अहिले भाषणमा देउनु सुन्ल सबै कि अल्ल मनाइ आफ्नो मन्तर भुँडी भर्ने हुन्। हाम्रो के दिन जनता हो, भगवान हो, मान्छे हो, जसको अनिवार्य हो, हामी हेर्छौँ।
चुनावका बेला नेताहरू जनतालाई जनार्दन भन्छन्। उनीहरूको खेतीपाती भित्र्याउने मात्र होइन, गाई भैँसी दुहुने गरेको सम्मको अचम्म लाग्दो दृश्य यति बेला देख्न पाइन्छ। तर डडेलधुराका शम्भु सिंह साउदलाई चुनावमा जनताका भन्दा नेताका कुरा सुन्दा झर्को लाग्न थालेको छ।
आफ्नो मात्रै सुनाउने हो सर, हाम्रो कहाँ सुन्छन् तिनीहरू। हाम्रो भनाइ के हो, अब काम गरेर जनतालाई दिनुहोस् होइन, के गर्छन् के गर्छन् भन्दाखेरि एउटा भन्छन्, काम केही हुँदैन। अहिलेसम्म खाने पानी बिजुली अब त्यस्तै छ भन, संसारमा केही पनि मिलेको छैन।
डडेलधुरावासीले विकासको नारा भन्दा पनि यति बेला त्यसको खाका र कार्यान्वयन गर्ने इच्छा शक्तिको प्रदर्शन चाहेका छन्। बाटोघाटो, पुल पुलेसा, कुलो नालो जस्ता सामान्य मुद्दा पनि सम्बोधन नभएकोमा विरक्तिनेमा नरबहादुर कठायत मात्र एक्ला व्यक्ति होइनन्।
यहाँको माग यही हो, बाटाघाटा मतलब कुला अरू सिँचाइ अरू यही माग हो, खाने पानी त्यही माग हो, त्यही पनि माग पनि पाउँदैनन्। हाम्रो कुरो कहाँ सुन्नु हजुरको, हाम्रो कुरो त सुन्दैन तिनीहरू। तिनीहरू त मतलब आफ्नो आफ्नो कुरो गरिरहन्छन्, चुनाव बेला मात्र हुन भोट दियो हामीलाई जिताउँछु, यस्तो गर्छु उस्तो गर्छु भन्छन्। जितिसकेपछि हामीलाई पनि हेर्दै हेर्दैन, त्यसपछि हामीले नोकरी कहाँनिर काम खोजेमा हामीलाई दिँदैन तिनीहरूले।
चुनाव जनताले जनताका लागि प्रतिनिधि चुन्ने सर्वोत्तम विधि हो। तर यति बेला पनि आफ्ना कुरा मात्रै सुनाउने क्रम बढेपछि डडेलधुरावासी अचम्मित छन्। भोट माग्न 5 वर्षमा एकपटक गाउँ टेक्दा समेत आफ्ना कुराहरू सुनाउने भन्दा पीर मर्का सुनिदिने श्रोताको खोजीमा मतदाताहरू छन्। रेडियो कान्तिपुरका लागि सहकर्मी मोहन बुढा आयरका साथमा पवन आचार्य, डोटी घटाल, डडेलधुरा।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। निर्वाचन नजिकिएसँगै सीमाङ्कनका क्रममा विभाजित जिल्ला नवलपरासी सुस्ता पूर्वको कावासोतीमा सुरक्षा चुनौती समेत थपिँदो छ। पछिल्लो समय अन्य जिल्लाका निर्वाचन क्षेत्रमा भइरहेका श्रृङ्खलाबद्ध विस्फोटका कारण कावासोतीवासी समेत त्रसित छन्। मङ्सिर 21 गते हुने निर्वाचनमा ढुक्क भएर मताधिकार प्रयोग गर्ने वातावरण निर्माण गर्न स्थानीय प्रशासनलाई चुनौती समेत बढ्दो छ। एक रिपोर्ट।
बझाङ सदरमुकाम चैनपुरको खुला मञ्च नजिकै 14 वादी परिवारको बसोबास।
निर्वाचनको मिति नजिकिँदै जाँदा उम्मेद्वार, कार्यकर्ता, पार्टी कार्यालय र मतदान केन्द्रलाई लक्षित गरेर चुनाव विरोधी गतिविधि नवलपरासीमा समेत बढ्दै गएको छ। निर्वाचनको संघारमा त्रास फैलाउने किसिमका गतिविधि वृद्धि हुनुले मतदातामा समेत त्रास पैदा भएको छ। मताधिकार प्रयोग गर्न मतदातालाई मतदान स्थलसम्म ढुक्क भएर जाने वातावरण स्थानीय प्रशासनले बनाउनु पर्ने स्थानीय काँचीराम बस्यालको भनाइ छ।
ठाउँ ठाउँमा बम पड्किने यताउति त्यो भइरहेछ। त्यही पनि चाहिँ अझ सरकारले चाहिँ कडा रूपमा चाहिँ सुरक्षा दिएर मताधिकार चाहिँ प्रयोग गर्न सक्ने चाहिँ जनताको लागि राम्रो चाहिँ वातावरण तयार गर्दैदेखि जनतालाई ढुक्क हुन्थ्यो।
नवलपरासीको सुस्तापूर्व कावासोतीमा हालसम्म स्थानीय प्रशासनले 2वटा मतदान स्थललाई अति संवेदनशील र 25वटा संवेदनशीलको सूचीमा राखेको छ। सुरक्षा व्यवस्थालाई मध्यनजर गरेर आगामी दिनमा संवेदनशीलको सूचीमा राखिने स्थानीय प्रशासनको भनाइ छ। स्थानीय प्रशासनले त्रास फैलाउने छिटफुट निर्वाचन विरोधी घटना भए पनि ढुक्क भएर मतदान स्थलसम्म जान गैंडाकोट नगरपालिकाका मेयर छत्रराज पौडेलको आग्रह छ।
साथीहरू पनि प्रत्येक मतदातासँग भेटघाट गरिरहेको छ। यदि आतंकित हुन्थ्यो भने अथवा अप्ठ्यारो पर्थ्यो भने उम्मेदवारहरूमाथि नै केही हिंसात्मक घटनाहरू हुन्थ्यो होला। सायद मलाई लाग्छ त्यो अवस्था देखिरहँदा र यो औषधि आइरहेको परिवेशमा मलाई लाग्छ यो एउटा तर्साउने किसिमको प्रक्रियाहरू मात्र भएका जुन स्वाभाविक तरिकाले आम नागरिकहरू शान्तिपूर्ण तरिकाले मतदानमा सहभागी हुन, निर्धक्कका साथ सहभागी हुनको लागि म आह्वान गर्न चाहन्छु।
प्रतिनिधि सभा र प्रदेश सभाका लागि दोस्रो चरणमा मंसिर 21 गते हुने निर्वाचनका लागि जिल्लाको सुरक्षा व्यवस्था मजबुत बनाउन सबै सुरक्षा अङ्गलाई सरकारको निर्देशन अनुसार सतर्क राखिएको स्थानीय प्रशासनको भनाइ छ। नवलपरासीको यस क्षेत्रलाई सुरक्षाका दृष्टिकोणले मजबुत मानिए पनि निर्वाचनमा असहमति राख्ने पक्षबाट अफवाह फैलाउने काम भइरहेको प्रशासनको आरोप छ। मतदाताको मताधिकार प्रयोग गर्न दिन स्थानीय प्रशासन प्रतिबद्ध रहेको र ढुक्क भएर मतदान स्थलसम्म जान जिल्ला प्रशासन कार्यालयको आग्रह छ। प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद मरासिनी।
हामीलाई के विश्वास छ भने निर्वाचन जति नजिक हुँदै जान्छ त्यति हाम्रो सुरक्षा व्यवस्थाहरू अझ थप मजबुत हुँदै जान्छ। त्यस कारणले मतदानको समयसम्म अथवा मतदानको दिनमा अथवा मतदान अगाडि पछाडि र मूलत मतदानको दिन मतदाताहरू आफ्नो घरबाट निस्केर मतदान स्थलसम्म जाने र मतदान स्थलमा आफ्नो मताधिकार प्रयोग गरेर घरसम्म आउने त्यो सुरक्षित वातावरण हामी निर्माण गर्छौँ र त्यसमा हामीले निर्माण गरेको वातावरणमा हाम्रा मतदाताहरू विश्वस्त हुनुहुनेछ भन्ने।
निर्वाचनको मिति नजिकिएसँगै विभिन्न जिल्लामा निर्वाचन विरोधी गतिविधि समेत बढ्दै गएको छ। मतदाता ढुक्क भएर मतदान स्थलसम्म जाने वातावरण र मताधिकारको प्रयोग गर्ने अधिकार सुनिश्चित गराउनु स्थानीय प्रशासनको प्रमुख दायित्व हो। रेडियो कान्तिपुरका लागि नवीन पौडेल र नारायण शर्माका साथमा तारा ढकाल, नवलपरासी।
बझाङको सदरमुकाम नजिकै रहेको बादी टोलका मतदाताले यो पटक आफ्ना उम्मेद्वार चिन्ने मौका पाएनन्। सदरमुकामसँगै जोडिएको बस्ती भए पनि विभिन्न दलका उम्मेद्वारको प्राथमिकतामा नपर्दा बादी समुदाय भने खिन्न छन्। एक रिपोर्ट।
बझाङ सदरमुकाम चैनपुरको खुला मञ्च नजिकै 14 वादी परिवारको बसोबास छ। जनता आवास कार्यक्रमले घर निर्माण गर्ने भनेर भएका टहरा पनि भत्काइदिएपछि उनीहरू 5 महिनादेखि झुपडीमा बसिरहेका छन्। झुपडीमा झ्याल छैनन्, ढोका पनि छैनन्। कसै कसैले पुरानो धोती र सलको पर्दा ढोकामा झुन्ड्याएका छन्। रातभर जाडोले निन्द्रा नै पर्दैन। 22 वर्षीय रेखावादीले भनिन्, दिउँसोको घामले टिन तातेपछि न्यानो हुन्छ अनि निन्द्रा लाग्छ। चिसोका कारण बालबच्चाहरू बिरामी पर्न थालेको उनले बताइन्। पहिलेका चुनावमा मत दिए बापत चामल, नगद र लत्ता कपडा पाउने उनीहरूले यसपाला पनि उम्मेद्वारबाट त्यस्तै आशा गरेका छन्। तर मत हाल्ने दिन नजिकिँदै जाँदा कोही पनि नेता कार्यकर्ता टोलमा नआएका कारण उनीहरू निराश छन्। कोही पनि आएका छैनन्। 10 गते भोट हाल्ने दिन हो भन्छन्। मत माग्नका लागि कोही पनि नआएको निराशा पोख्दै चैनपुरकी 56 वर्षीय केउडीवादीले भनिन्, अस्तिको चुनावमा एक घरलाई एक बोरा चामल र एकजनालाई 1000का दरले पैसा दिएका थिए। यसपाला अहिलेसम्म कोही पनि आएका छैनन्। एक बोरा चामल पाए पनि केही दिनको छाक टर्ने थियो। ओढ्ने ओछ्याउने लुगा पनि छैन। पहिले चुनावको बेला भोट माग्न आउनेले आफूहरूले मागे अनुसारको सहयोग गर्ने गरेको बताउँदै पुन्टीवादीले भनिन्, यसपाला पनि जसले हामीलाई सहयोग गर्छ उसैलाई भोट दिने हो। यसपाला हाम्रो भोट नै नचाहिने हो कि के हो? एकजना वादी वा धर्मवादीले निराशा पोख्दै भने, अहिलेसम्म कोही पनि आएका छैनन्। एक दुईजना स्थानीय दलका कार्यकर्तालाई आफूहरूको मागको बारेमा जानकारी गराएको र चामल र नगद दिने विषयमा उनीहरूले उम्मेद्वारसँग कुराकानी गरिरहेको बुझिएकाले आश भन्ने नमरेको उनले सुनाए। देशको राजनीतिप्रति कुनै सरोकार नराख्ने यो समुदायका मानिसहरू दैनिक मागेर गुजारा चलाउने गर्दछन्। चैनपुरमा 14 र थलारा गाउँपालिकामा 36 गरी 50 परिवार वादी बझाङमा बसोबास गर्छन्। केही वर्ष पहिला माटोका भाँडा बनाएर तथा नाचगान गरेर गुजारा चलाउने उनीहरू दुवै पेसाबाट अहिले पूर्ण रूपमा विस्थापित भएका छन्। केही महिलाहरूले गुजाराकै लागि देह व्यापार गरिरहेको उनीहरू नै स्वीकार्छन्। स्थानीय तहको चुनावको बेला यहाँका धेरै युवाहरूलाई 15-20 दिनसम्म होटलमै खाना खाने व्यवस्था पनि उम्मेद्वारहरूले गरेका थिए। नेताहरूले गर्ने विकास र समृद्धिका कुरामा विश्वास पनि नगर्ने, बरु तत्काल एक बोरा चामल दिए पनि आफूहरूलाई ठूलो राहत हुने भएकाले प्रत्येक चुनावमा नगद वा चामल दिनेलाई नै भोट दिने गरेको वादीहरू बताउँछन्। रेडियो कान्तिपुरका लागि बसन्त प्रताप सिंह, बझाङ।
1200 मेगावाट क्षमताको बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजना स्वदेशी लगानीमा नै निर्माण हुने भएको छ। निर्माणको जिम्मा पाएको चिनिया कम्पनीसँगको सम्झौता रद्द गरी सरकारले स्वदेशी लगानी र स्वदेशी प्रविधि प्रयोग गरेर बनाउने निर्णय गरेको हो। आज बसेको मन्त्री परिषद बैठकले सो आयोजना engineering procurement and construction EPC मोडलमा बनाउने निर्णय गरेको उपप्रधान एवं ऊर्जा मन्त्री कमल थापाले जानकारी दिनुभयो। चाइना गेजुवा कम्पनीसँग भएको निर्माणको सम्झौता गत कार्तिक 27 गते बसेको मन्त्री परिषद बैठकले खारेज गरेको थियो। सो आयोजना EPC मोडलमा निर्माण गर्न नेपाल विद्युत प्राधिकरणलाई जिम्मेवारी दिने निर्णय भएको मन्त्री थापाले उल्लेख गर्नुभयो। यस्तै सरकारले बुद्धिबहादुर खड्कालाई सचिवमा बढुवा गरेको छ। स्वास्थ्यतर्फ डाक्टर सुशीलनाथ प्याकुरेल र डाक्टर तरुण पौडेललाई 12औं तहमा बढुवा गरेको छ। सरकारले हेटौँडा अस्पताल, सेती अञ्चल अस्पताल र रूपन्देही स्थित भीम अस्पतालको स्तरोन्नति गर्ने निर्णय पनि गरेको छ।
मौन अवधि सुरु भइसकेपछि पनि सामाजिक सञ्जालबाट चुनावी प्रचार प्रसार गरेको भन्दै निर्वाचन आयोगले उपप्रधान एवं ऊर्जा मन्त्री कमल थापासँग स्पष्टीकरण सोधेको छ। मौन अवधि सुरु भएको समयमा चुनावी विषयलाई लिएर ट्वीट गरेको भन्दै आयोगले थापालाई 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिएको हो। दोस्रो चरणमा 21 गते निर्वाचन हुने क्षेत्रमा मौन अवधि लागू भइ नसके पनि सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट चुनावी प्रचार प्रसार गर्दा पर्सि हुने निर्वाचनलाई प्रत्यक्ष प्रभाव पार्ने भन्दै आयोगले सो माध्यमबाट आइतबार साँझ 5 बजेसम्म चुनावी प्रचार प्रसार नगर्न आग्रह गरेको हो।
सिराहाको मिर्चैयामा माओवादी केन्द्रको चुनावी सम्पर्क कार्यालयमा आज अपराह्न 3:45 बजे प्रेसर कुकर बम विस्फोट भएको छ। सिराहा क्षेत्र नम्बर 4 का वाम गठबन्धनका तर्फबाट माओवादी केन्द्रका उम्मेद्वार पूर्व कानून मन्त्री अजय शङ्कर नायकको चुनावी प्रचार प्रसार सम्पर्क कार्यालयमा विस्फोट गराइएको हो। विस्फोटबाट कुनै क्षति नभएको प्रहरीले जनाएको छ। घटनास्थलबाट जयकृष्ण गोइत नेतृत्वको अखिल तराई मुक्ति मोर्चाको पम्पलेट भेटिएको प्रहरीले उल्लेख गरेको छ। यस्तै प्रतिनिधि सभा सदस्यका लागि एमाले उम्मेद्वार भूपेन्द्र बहादुर थापा चढेको सवारी साधन लक्षित गरी आज दिउँसो 2 बजे म्याग्दीको बेनी फापर खेतमा विस्फोट गराइएको छ। विस्फोटबाट कुनै मानवीय क्षति भने भएको छैन। भकुण्डेमा कार्यकर्ता भेटघाट गरी रत्ने चौर स्थित घर फर्कदै गरेका थापा सवार गाडीलाई लक्षित गरी विस्फोट गराइएको प्रहरीले उल्लेख गरेको छ। धनकुटाको खालसा छेन्ताङ शहीद भूमि गाउँपालिका स्थित फङ्सुवामा आज बिहान बम विस्फोट भएको छ। बाल्टिन बम विस्फोट हुँदा एक पैदल यात्री सामान्य घाइते भएको धनकुटाका प्रहरी प्रमुख सुदीप राजभण्डारीले जानकारी दिनुभयो।
यस्तै गोर्खाको सिरान्चोक गाउँपालिका साथ श्रीनाथकोट स्थित पाण्डे गाउँमा भत्केको घरमा भेटिएको विस्फोटक पदार्थ नेपाली सेनाको टोलीले नष्ट गरेको छ। प्रहरी अनुसन्धानको क्रममा सशस्त्र द्वन्द्वका बेला लुकाएर राखिएको विस्फोटक पदार्थहरू भेटिएको खुलेपछि सेनाले डिस्पोज गरेको प्रहरी नायब उपरीक्षक भेषराज रिजालले बताउनुभयो। 790 थान डेटोनेटर, 7 थान सकेट बम र 3 जोडा टुपिन नष्ट गरिएको प्रहरीले जनाएको छ। भत्केको घरमा शङ्कास्पद वस्तु देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
बाँकी प्रसङ्ग, लाउरीहरूको सहर भनेर चिनिने सुनसरीको धरानबाट विदेश पलायन हुनेको संख्या बढ्दो छ। सन् 1997मा बेलायत सरकारले बेलायती सेनाबाट पेन्सन प्राप्त अधिकांश फुपू गोर्खालाई स्थायी बसोबासको अधिकार PR प्रदान गर्ने निर्णय गरिसके धरानबाट मात्र 30,000 बढी बेलायत छिरेका छन्। परिवारसहित विदेश पलायन हुने क्रम बढेसँगै रेमिटेन्स हब भनेर चिनिने धरानमा अहिले झन्डै 70%ले रेमिटेन्सको कारोबार समेत घटेको छ। एक रिपोर्ट।
धरान भन्ने बित्तिकै एउटा कल्पना आउँछ, लाहुरेको बस्ती, सफा सुग्घर अनि चिल्ला सडक, आधुनिक जीवनशैली भएको बजार। बेलायत, Hong Kong, Singapore, Korea, Brunei, Bharat लगायत देशका लाहुरेले बनाएको सहर भएर पनि धरान हेर्दै लोभ लाग्दो छ। तर बेलायत सरकारले स्थायी बसोबासको अनुमति दिएपछि भने रेमिट्यान्सको हब धरानबाट पछिल्लो समय झण्डै 25% बाहिरिसकेका छन्। महेन्द्र बहुमुखी क्याम्पसका सहप्राध्यापक एवं अर्थ विश्लेषक डाक्टर राजेन्द्र शर्मा विदेश पलायन हुने क्रमसँगै धरानलाई अब रेमिट्यान्सको हब भन्न नमिल्ने बताउनुहुन्छ।
बजार अनियन्त्रित भयो, बजार भाउमा उतार चढाव आयो, अब थोरै ग्राहकबाट नै त्यो नाफा लिइहाल्नुपर्ने भएर व्यापारीहरूले पनि मनमोजी दाम लिन थाले। यो खालको अनियन्त्रितता पनि बढेर गयो र पर्चेसिङ पावर हाम्रो घटेको कारणले गर्दा इटहरी र विराटनगरले हामीलाई व्यापारमा पनि उछिनेर गयो। लाहुरेहरू निरन्तर यहीँ बसिदिइरहेको भए सबै चिज राम्रो मिलेर जान्थ्यो।
दलहरूले आफ्ना घोषणा पत्रमा विदेशिनी युवाहरूका लागि मिठे आश्वासन बाँडेका छन्। धरानलाई स्मार्ट सिटी बनाउने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। तर सामाजिक, आर्थिक, शैक्षिक र सांस्कृतिक परिवेशलाई असर पार्ने गरी भइरहेको धरानवासीको पलायन रोक्ने बारे भने उनीहरूसँग ठोस योजना छैन। दलहरूलाई सहप्राध्यापक शर्माको सुझाव यस्तो छ।
हामी कहाँ रेमिटेन्स कम आयो, हाम्रो त जीवनशैली नै असर पर्यो, किनभने राम्रा स्कुलहरू यहाँ खुलेनन्, राम्रो कलेज पढ्न हामीले बाहिर जानुपर्ने भयो, ठुला होटल बन्दैनन्। हामी कहाँ 1 लाख पपुलेसन छ, स्टार होटल एउटै छैन, वरिपरि पर्यटकीय स्थलहरू छन्, पर्यटकलाई घुमाउने गरेको राम्रो ट्राभल एजेन्सी एउटै छैन।
सुविधा सम्पन्न अस्पताल, उच्च गुणस्तरका कलेज मात्र होइन, धरान पूर्वकै राम्रो व्यापारिक केन्द्र पनि हो। तर क्रय शक्ति उच्च भएका स्थानीय विदेश उडेसँगै धरानको व्यापार पनि सुक्दो छ। पूर्व, पश्चिम र कोशी राजमार्गले चिर्ने इटहरी र प्रदेश नम्बर 1 को एकमात्र महानगरपालिका विराटनगरले आर्थिक होस् या राजनीतिक हिसाबमा पनि किन नहोस् राम्रै छलाङ मार्दै गर्दा धरान उपमहानगरपालिकाको अवस्थाप्रति भने चिन्ता व्यक्त हुन थालेका छन्। उद्योग वाणिज्य संघ सुनसरीका निवर्तमान उपाध्यक्ष कृष्ण अग्रवाल।
धरानको व्यापारलाई जुन हिसाबले बढ्नुपर्ने हो, हाम्रा छेउछाउका बजारहरू इटहरी, बिर्तामोड, दमकहरूमा जुन हिसाबले वृद्धि भएको छ त्यो हिसाबले हुन पाएको छैन र केही हाम्रो सराउन्डिङका ग्राहकहरूलाई इटहरी, बिर्तामोडहरूले पनि रोकेको छ।
कुनै समय धरान बजार साहित्यकारको कलमसम्म पनि चर्चित थियो र त धरान बजार बारेका गीत नै रचिए अनि चर्चा पनि पाए। एउटा सुन्दर अनि सफा सहरको कल्पनाको पहिलो सोचमै धरान बजार झलझली आउँथ्यो। तर धरानलाई धरान बनाउने स्थानीयवासीको बहिर्गमनले पूर्वकै समृद्ध सहरको पगरी भने इटहरी र विराटनगरले खोज्दैछन्। सहरको मौलिकता र पहिचान जोगाउन तत्काल ठोस कदम नचालिए समृद्ध सहर धरान काठ चिर्ने धरान नबन्ला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि प्रदीप मेनाङबोका साथमा लक्ष्मी घिमिरे, धरान।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जिम्बाब्वेका नयाँ राष्ट्रपति इमर्सन नानगाङ्वाले शपथ ग्रहण गर्नुभएको छ। राजधानी हरारे स्थित एक रङ्गशालामा आयोजित एक समारोहका बीच नानगाङ्वाले शपथ ग्रहण गर्नुभएको हो। 60,000 बढी सर्वसाधारण भेला भएको समारोहलाई सम्बोधन गर्दै नयाँ राष्ट्रपति नानगाङ्वाले राजनीतिक र नस्लीय विभाजनका बावजुद आफूलाई राष्ट्रपति बनाउन सहयोग गरेकोमा सबैलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। पूर्ववर्ती रोबर्ट मुगाबेको प्रशंसा गर्दै उहाँले एक पिता, गुरु र साथीको रूपमा लिएको उल्लेख गर्नुभएको बीबीसीले जनाएको छ। 37 वर्षसम्म सत्तामा रहेका रोबर्ट मुगाबेले गत बुधबार पदबाट राजीनामा दिएपछि 75 वर्षीय पूर्व उपराष्ट्रपति समेत रहेका नानगाङ्वाले आज राष्ट्रपतिको शपथ ग्रहण गर्नुभएको हो। 93 वर्षीय नेता मुगाबेले पत्नी ग्रेसलाई राष्ट्रपति बनाउने योजना अनुरूप उपराष्ट्रपति रहेका नानगाङ्वालाई पदमुक्त गरेपछि जिम्बाब्वेमा राजनीतिक सङ्कट चुलिएको थियो।
अब खेल प्रसङ्ग। आईसीसी 2020 महिला विश्वकप क्रिकेटको एसियाली छनौट अन्तर्गत आज भएको खेलमा मलेसिया विरुद्ध नेपालले 33 रनको जित हात पारेको छ। थाइल्यान्डको ब्याङ्ककमा भएको खेलमा नेपालले दिएको 109 रनको लक्ष्य पछ्याएको मलेसियाले निर्धारित ओभरमा 7 विकेट गुमाएर 75 रन मात्र जोड्न सक्यो। मलेसियालाई सस्तीमा समेट्न करुणा भण्डारीले 3 विकेट लिइन्। सोनु खड्का, निरी थापा, सीता राणा मगर र ऋतु खनौजियाले समान 1 विकेट झारे। त्यसैगरी नेपालले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 108 रनको योगफल तयार पारेको थियो।
सुदूरपश्चिमसँग टाई ब्रेकरमा पराजित भएसँगै डिफेन्डिङ च्याम्पियन्स झापा 11 मेची नेत्रालय काँकडभित्ता गोल्ड कपको पहिलो चरणबाटै बाहिरिएको छ। झापाको यो सिजनकै तेस्रो पराजय हो। निर्धारित समय 2-2 गोलको बराबरीमा सकिएपछि खेलको निर्णय भने टाई ब्रेकरबाट लिएको थियो। कप्तान नरेन्द्र लिम्बूको प्रहार सुदूरपश्चिमका गोलरक्षक अनन्त शेखले रोकेपछि झापा 5-4 को हार बिहोर्न बाध्य भएको थियो।
भारत र श्रीलङ्का बीचको दोस्रो टेस्टको पहिलो दिन नै 11 विकेट झरेको छ। नागपुरमा टस जितेर ब्याटिङ गरेको पाहुना टोली श्रीलङ्का पहिलो इनिङ्समा 205 रनमा अल आउट हुँदा भारतले समेत पहिलो विकेट गुमाएको छ। पहिलो दिनको खेलको समाप्तिमा भारतले 11 रन जोड्दा 1 विकेट गुमाएको हो। उसका लोकेश राहुल 7 रनमा बोल्ड आउट भए। यसैकी दिमुथ करुणारत्ने र दिनेश चण्डीमलले अर्धशतक बनाएपछि श्रीलङ्काले उच्च योगफल तयार पार्न भने बनाए पनि श्रीलङ्काले उच्च योगफल तयार पार्न भने सकेन। करुणारत्ने 51 र चण्डीमल 57 रनमा आउट भए। श्रीलङ्कन अन्य ब्याट्सम्यान क्रिजमा जम्न सकेनन्। पाहुना टोलीलाई सस्तैमा समेट्न रविचन्द्रन अश्विनले 4 तथा रविन्द्र जडेजा र इशान्त शर्माले समान 3-3 विकेट लिए। 3 म्याचको सिरिजको पहिलो खेल भने बराबरीमा सकिएको थियो। हस्त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। बासु र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।